राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपस्थित आगमन भइसक्नु भएको छ र देख्न सक्नुहुन्छ दर्शकवृन्द।
एकदमै देख्न सक्नुहुन्छ दर्शकवृन्द, उहाँको जोरदार आगमन भएको छ।
दर्शक देख्न सक्नुहुन्छ।
र देख्न सक्नुहुन्छ उहाँको एकदमै आगमन भइसकेको छ।
यति बेला स्वागत गर्ने क्रम जारी रहेको छ दर्शकवृन्द।
उहाँको भारत आगमन भइसकेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला दिल्ली पुगिसक्नु भएको छ दर्शकवृन्द।
दिल्लीमा आगमन भइसकेको छ दर्शकवृन्द।
दर्शकवृन्द, यति बेला दिल्लीस्थित नेपाली राजदूतावासका कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा र भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख हुनुहुन्छ विजय चौथावालाले उहाँलाई यो दिल्लीको अन्तर्राष्ट्रिय यो इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको छ दर्शकवृन्द। भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दिल्ली अवतरण गर्नुभयो, दिल्ली पुगिसक्नु भएको छ र आजदेखि 5 दिने भारत भ्रमणमा उहाँ दिल्लीमा रहनुहुनेछ दर्शकवृन्द। यहाँबाट सिधै होटल जाने कार्यक्रम, त्यस पश्चात आज नै कैयौँ औपचारिक भेटवार्ता पनि हुने जनाइदिएको छ दर्शकवृन्द।
औपचारिक कार्यक्रम भोलिबाट उहाँको होटल हुँदैछ।
यो भर्खरै होटल जाने तयारी रहेको छ र यो गाडीमा उहाँ चाहिँ हुनुहुन्छ। दर्शकवृन्द, यो इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट भर्खरै मात्र अवतरण गरिसकेपछि उहाँ यस अन्तर्राष्ट्रिय विमानस्थलबाट।